विशेष गरी पत्रकार महासंघ कसैको पनि होइन र सबैको हो भने जस्तो हामी तपाईँहरूका हरेक गतिविधिहरूमा कहीँ न कहीँ जुटिन्छौँ र मलाई लाग्छ हामी सबैभन्दा बेसी तपाईँहरूलाई दुःख दिने खालको प्रश्नहरू सोधेर तपाईँहरूको बिचमा आउने गर्छौँ र त्यसको आज चौथो अधिवेशनमा, अधिवेशनको यो घोषणा सभामा तपाईँहरू आइदिनु भएकोमा आभार व्यक्त गर्दै यो औपचारिक कार्यक्रमको निम्ति अब सुरु हुनेछ र यसको निम्ति म राजनजीलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। धेरै समय हामीले पर्खायौँ तपाईँहरूलाई, त्यसको लागि सुरुवातमै क्षमा माग्दै अब भने यस कार्यक्रमलाई अगाडि बढाउँछौँ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले थुप्रै अतिथिज्यूहरूलाई निमन्त्रणा पठाएका थियौँ र त्यसमध्ये थुप्रै अतिथिज्यूहरू आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई महत्त्वपूर्ण ठानेर आइदिनु भयो, यहाँसम्म कष्ट गरिदिनु भयो। र यद्यपि हामीले समयमा निर्धारित कार्यक्रम गर्न नसक्दाखेरि केही ढिला हुन गयो र जसको कारणले गर्दा हामीले धेरैजना अतिथिहरूलाई निमन्त्रणा गरे पनि अहिले सबैजना त उपस्थित हुनुहुन्न, केही समयपछि आइपुग्न पनि सक्नुहुन्छ। र यहाँ रहनुभएका अतिथिज्यूहरूमध्ये यहाँ सबैजनालाई हामी एकपष्ट रूपमा आसन ग्रहण त गराउँछौँ नै, र पनि कार्यक्रमका केही औपचारिकताहरू निर्वाह गर्ने क्रममा मसँग रहेका केही नामहरू म यहाँ उद्घोष गर्दछु। मेरो नाम चाहिँ राजन गौतम हो र पत्रकार महासंघ जापान शाखाको यो चौथो अधिवेशनको घोषणा सभामा यहाँहरू उपस्थित भइदिनु भएको छ। म उद्घोषक एकदमै हर्षित छु तपाईँहरूको यो गरिमामय उपस्थितिको कारणले गर्दाखेरि। र अब चाहिँ आजको यस औपचारिक कार्यक्रमको अतिथि आसन ग्रहणतर्फ लाग्दछु र अतिथि आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। आजको यस औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि चौथो अधिवेशन तथा निर्वाचनका कि प्रमुख निर्वाचन आयुक्त पवन वर्षा शाहज्यूलाई अवश्य पनि ताली बज्छ। र यसै गरी यस अधिवेशन तथा निर्वाचनलाई सफल बनाउन हुनका लागि नेपालबाट हामीलाई यहाँसम्म यो सहजीकरण गरिदिनको लागि र यसलाई वैधानिकीकरण गरिदिनु हुनका लागि पाल्नुभएका पत्रकार महासंघका महासचिव रमेश विष्टज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्वाचन आयुक्त सदस्य, निर्वाचन कमिटी सदस्य चन्द्र खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान अध्यक्षज्यू मोहन घलेज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हामीसँग रहनुभएका अन्य थुप्रै अतिथिहरू हुनुहुन्छ। कहीँ कतै मैले नाम भन्न छुटाएँ, तपाईँका संस्थाका नाम भन्न छुटाएँ भने माफ गरिदिनु होला, खुसक्क भनिदिनुहोस्, पछि फेरि भन्छु, अहिले नभने अर्को कार्यक्रममा सच्याउने प्रयत्न गर्नेछु। अब भने गैरावसे नेपाली सङ्घ जापानका अध्यक्ष श्री देवलाल भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो सँगसँगै स्वयंसेवक साथीहरू अथवा स्वयंसेविका साथीहरूलाई अतिथिज्यूहरूलाई खादा ओढाएर स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। नाम मैले छुटाएँ भने पनि म भनेर गएर चाहिँ ओढाइदिनु होला, सम्मान गरिदिनु होला। र विभिन्न राजनैतिक सङ्घ संस्थामा आस्था राख्नुहुने, विभिन्न जिल्लागत, क्षेत्रगत, विभिन्न पेसागत सङ्घ संस्थाहरूको नेतृत्व सम्हालिराख्नुभएका व्यक्तित्वहरूलाई पनि मैले देखिराखेको छु। यहाँहरूलाई अनौपचारिक रूपमा सबैलाई चिन्दछु, तर औपचारिक रूपमा कहिलेकाहीँ मैले प्रस्तुत गर्ने क्रममा केही तलमाथि हुन सक्ला, त्यस्ता अन्यथा नसोचिदिनु होला। प्रोटोकल मिलेन भने भाइले मिस्टेक गर्यो भने सम्झेर माफी गर्नुहोला भन्दै म चौथो अधिवेशन पनि हो र यो आज नयाँ कार्य समिति पनि बनेको छ पत्रकार महासंघ जापान शाखाको। र आज निर्वाचित हुने साथीहरू, आज निर्वाचित हुने कार्य समितिको घोषणा सभा हो यो। र घोषणा सभालाई अगाडि बढाइदिनु हुनका लागि निर्वाचन कमिटीका सदस्य श्री चन्द्र खनालज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद राजनजी। कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि महासचिवज्यू, त्यसै गरी ड्यासमा आसीन अतिथिज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, समय छोटो भएका कारणले गर्दा मैले सम्बोधन पनि छोट्याएर गर्ने प्रयत्न गरेको छु र यो घोषणा कार्यक्रम भएको हुँदाखेरि यसलाई चाहिँ प्राथमिकताका साथ घोषणा गर्न चाहन्छु। आजको यो हाम्रो नेपाल पत्रकार महासंघ जापान शाखाको चौथो अधिवेशन सम्पन्न गरेका थियौँ भर्खरै। यसमा चाहिँ 15 सदस्य कमिटी चयन भएको छ। हामीले धेरै प्रयत्न गरेर सर्वसम्मत गराउँछौँ भन्ने कोसिस गर्दा गर्दै पनि केही पदहरूमा चाहिँ मतदान गर्नुपर्ने अथवा मतदान प्रक्रियामा जानुपर्ने अवस्था सिर्जना भयो। जम्मा कमिटीको सङ्ख्या चाहिँ 15 र सदस्य सङ्ख्या हाम्रो 45 जना रहेको र खसेको मत 30, बदर मत कति पनि भएन, सदर मत 30 भएको थियो। मैले सदस्यबाट नाम घोषणा गर्न चाहन्छु, ढिलो नगरिकन। कृपया सदस्य साथीहरू, निर्वाचित हुनुभएका साथीहरू अगाडि यो रोमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। सदस्यहरू 8जना सदस्यहरू रहनुभएको छ। 8जना सदस्यहरू निर्विरोध चयन हुनुभएको हो। त्यसमध्ये राम तामाङ हुनुहुन्छ। राम तामाङलाई अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै लक्ष्मी पौडेल, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्छु। पुग्छ। हजुर, त्यस्तै सजिना मोक्तान, कृष्ण अधिकारी, त्यस्तै दीपक गौतम, सागर देवकोटा, त्यस्तै सागर देवकोटालाई अगाडि आउनको लागि म अनुरोध गर्छु। विश्वास आचार्य, राजन गौतम। अब पदाधिकारीको पालो, सदस्यहरू पछि। यसपछि कोषाध्यक्षमा निर्विरोध चयन हुनुभएको छ आनन्द कोइराला, कोषाध्यक्ष आनन्द कोइरालाज्यू। सहसचिवमा हुनुहुन्छ इन्दिरा खनाल, अर्जुन लामिछाने, उहाँहरू पनि दुवैजना निर्विरोध चयन हुनुभएको हो। त्यस्तै सचिवमा पनि निर्विरोध चयन हुनुभएको छ शान्त पहरीज्यू, अगाडि आउनको लागि अनुरोध गर्दछु। त्यस्तै समावेशी उपाध्यक्षमा निर्वाचन भएको थियो। त्यसमा कुमार मोक्तान र रविन्द्र श्रेष्ठ दुईजना उम्मेदवार हुनुहुन्थ्यो। जसमध्ये कुमार मोक्तानले 19 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी रविन्द्र श्रेष्ठले 11 मत प्राप्त गर्नुभएको छ। त्यसैले कुमार मोक्तानज्यूलाई अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै उपाध्यक्षमा पनि निर्वाचन भएको थियो। पूर्ण चलाउने र गोकर्ण अधिकारी दुईजना उम्मेदवार हुनुहुन्थ्यो। त्यसमध्ये पूर्ण चलाउनेले 19 मत प्राप्त गरी विजयी हुनुभएको छ। गोकर्ण अधिकारीले 11 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वीले। पूर्ण चलाउनेलाई अगाडि आउन अनुरोध गर्छु। त्यसै गरी अध्यक्षमा पनि निर्वाचन भएको थियो। अध्यक्षमा मोहन घले र प्रेमिला गौचन दुईजना उम्मेदवार हुनुहुन्थ्यो। जसमा मोहन घलेले 22 मत प्राप्त गरी विजयी हुनुभएको छ। अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। निर्वाचित यो कमिटीलाई धेरै धेरै शुभकामना र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु निर्वाचन कमिटीको तर्फबाट। यहाँहरूलाई बधाई तथा शुभकामना भन्दै यहाँहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै अन्य कार्यक्रम अगाडि बढाउनको लागि म मित्र राजन गौतमलाई अनुरोध गर्दछु।
कामना अब बधाई त लिनै पर्यो, जितेका छौँ, अब 2 वर्षको लागि जिम्मेवारी पनि बोकेका छौँ, एउटा जिम्मेवारी बोध पनि होला र शुभकामना पनि होला, बधाई पनि होला, यो सबै लिने एकदमै हुटुटी चलिराखेको छ। अब हामी केही मन्तव्य अथवा शुभकामना अथवा बधाई लिने तर्खरमा छौँ। यतिखेर अनिसास जापानका अध्यक्ष देव पाठकज्यूलाई शुभकामना मन्तव्यको साथमा म अनुरोध गर्दछु। देव पाठकज्यू।
चौथो अधिवेशनका अध्यक्षता ग्रहण गर्नुभएका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपालबाट पाल्नुभएका केन्द्रीय महासचिवज्यू, एनआरएन जापानका अध्यक्षज्यू, निर्वाचित चौथो अधिवेशनबाट निर्वाचित आदरणीय दाई अध्यक्ष ज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र तमाम तपाईँहरू सबैजना उपस्थित अतिथि र सम्पूर्ण प्रियजनहरूमा एकमुष्ट सम्बोधन गर्न चाहन्छु। भन्नुपर्ने कुरा त खासै केही छैन। निर्वाचित कमिटी एकदमै सुन्दर बनेको छ र शानदार पनि बनेको छ। यो टिमलाई एकदमै बधाई दिन चाहन्छु। आगामी दिनमा जापानमा हुने नेपाली समुदाय र नेपाली समुदायसँग सम्बन्धित समाचारहरू लेखेर नेपाली समुदायलाई अझ बढी सुसूचित र सुरक्षित बनाएर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। जति पनि पत्रकार महासङ्घलाई एउटा सुझाव के छ भने, जति पनि हाम्रा कार्यक्रम भइरहेका छन् तिनका समाचार बाहेक जापानमा नेपाली समुदायलाई सहयोग हुने र यहाँको वस्तुस्थितिको बारेमा अझ बढी उजागर गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। किनकि तपाईँहरूले त नेपालमा नै पत्रकारिता गर्नुभएको थियो, त्यहाँबाट अध्ययन गर्नुभएको थियो, तपाईँहरूसँग ज्ञान छ, ज्ञानको भण्डार छ। त्यो ज्ञानलाई जापानी समुदायमा भएका घटनाहरूलाई पनि र यहाँका नेपाली समुदायलाई फाइदा हुने कुराहरू हामी बीच ल्याइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु र बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ देव पाठकज्यूलाई। शुभकामना तथा बधाई मात्र होइन, सुझाव पनि दिनुभएको छ। तपाईँको सुझावलाई मनन गर्दै साँच्चै जापानवासी नेपालीहरूको समस्याहरूलाई लेखेर समाधानतर्फ उन्मुख गर्न सकौँ, हामी यो अपेक्षा गर्दछौँ र यसका लागि प्रतिबद्धता पनि व्यक्त गर्छौँ। त्यसो त प्रयत्न सधैँ गरिरहेकै छौँ, प्रयत्न गर्दा गर्दै पनि कहीँ कतै चिप्लेका थियौँ र चिप्लिरहेका छौँ। त्यसमा तपाईँहरूले खबरदारी अथवा सजगता औलाइदिनु भएको छ, गराइदिनु भएको छ, एकदमै आभारी छौँ। र यो सँगसँगै फेरि हामी अर्को मन्तव्यतर्फ नै लाग्छौँ र यो मन्तव्यको क्रममा मन्तव्य दिनुहुने, शुभकामना दिनुहुने व्यक्तिलाई आमन्त्रण गर्नु अगाडि फेरि एकपटक आग्रह गर्दछु, जति पनि यस हलमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यही ठाउँमा आसन ग्रहण गरिदिनु होला, यस कार्यक्रमलाई शोभा बढाइदिनु होला, यो आग्रह गर्दै म अर्का व्यक्तिको शुभकामना तथा बधाई र सँगै दिनुभयो भने सुझाव पनि हामी ग्रहण गर्नेछौँ। एभरेस्ट इन्टरनेसनल स्कुलका अध्यक्ष श्री भूपालमान श्रेष्ठज्यूलाई म मन्तव्य तथा शुभकामनाका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजनजी। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, नवनिर्वाचित अध्यक्षज्यू, एनआरएनका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू र साथीहरू, नमस्कार। सर्वप्रथम त यो चौथो अधिवेशनबाट नयाँ कार्य समितिको नेतृत्वमा पुनः चयन हुनुभएकोमा अध्यक्ष मोहन घलेज्यूलाई र उहाँको सम्पूर्ण टिमलाई बधाई भन्न चाहन्छु र उहाँहरूको आगामी कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। खास समय पनि छैन, धेरै बोल्नुपर्ने पनि आवश्यक छैन र एउटा मात्रै के भन्न चाहन्छु भने अघि हाम्रो दिपजीले उठाउनु भएको कुरामा म सहमत जनाउँदै जापानमा नेपालीहरूको विविध खालका समस्याहरू पछिल्लो समयमा उठिराखेका छन् र नेपालीहरूले कतिपय सूचना नपाएको आधारमा र यहाँ यसै पनि जापानी भाषामा धेरै खालका आवश्यक सूचनाहरू आइराख्ने र त्यसलाई नेपाली भाषामा नबुझ्दाखेरि नेपाली समुदायले विभिन्न खालका समस्याहरू भोगिराखेको र त्यसले दुर्घटना पनि सम्म निम्ताइरहेको कुराहरू पनि हामीमा अवगतै छ। पछिल्ला दिनहरूमा पत्रकारहरूको एउटा ठुलो भूमिकाको रूपमा त्यो एउटा जापानवासी नेपालीहरूलाई जापानको धेरै महत्त्वपूर्ण सूचनाहरू उपलब्ध गराउनु पनि एउटा रहेको मैले पाएको छु र त्यो कार्यमा यहाँहरू लाग्नुहुनेछ र अलिकता साधारण न्युजहरूभन्दा कहाँ कार्यक्रम भयो, कहाँ के हुँदैछ भन्ने भन्दा पनि नेपाली समुदायलाई के आवश्यक छ, पछिल्लो समयमा इस्युहरू शिक्षाको क्षेत्रमा, रोजगारको क्षेत्रमा लगायत व्यवसायको क्षेत्रमा विभिन्न खालका नयाँ नयाँ सिस्टमहरू आइराखेका छन्, त्यसलाई सकेसम्म सबैमाझ पुर्याउने कार्यमा यहाँहरू लाग्नुहुनेछ। फेरि पनि शुभकामना व्यक्त गर्दै र बधाई भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ डाक्टर भूपालमान श्रेष्ठज्यूलाई यो शुभकामना मन्तव्य बधाई सँगसँगै सुझाव पनि दिनुभएको छ। हामी उहाँको यो सुझावलाई मनन गर्ने प्रयत्न गर्नेछौँ र सँगसँगै भूपालमान सरबाट हामी सुझाव मात्र होइन, उहाँबाट मार्गदर्शन पनि चाहन्छौँ। र जापानिज भाषाकै कुरा गर्नु राख्नु भएको थियो, जापानी सञ्चार माध्यमहरूमा प्रकाशन भएका समाचारहरू अथवा त्यहाँ आउने सूचनाहरूलाई हामीले नेपाली समुदायमा पुर्याउनका लागि तपाईँहरू जस्तै यस ठाउँमा आउनु भएर यस ठाउँका भाषा, यस ठाउँका रहनसहन सबैलाई नजिकबाट निहाल्नुभएका व्यक्तिहरूको मार्गदर्शन सधैँ आवश्यकता पर्छ। त्यसमा हामी तपाईँलाई दुःख दिनेछौँ, घचघचाउनेछौँ, त्यतिखेर झिझो नमानिदिनु होला। यो आग्रह गर्दै म फेरि अब अर्का वक्तालाई अर्का शुभकामना दिनुहुने महानुभावलाई म आमन्त्रण गर्न चाहन्छु। र यो आमन्त्रण गर्नु अगाडि यहाँ उपस्थित रहनुभएका सञ्चारकर्मी साथीहरूलाई मैले आज खासै आसन ग्रहणको लागि पनि अनुरोध गरेको छैन र तपाईँहरूलाई सम्बोधनै गरेको छैन। कतै लागिरहेको छ भने अन्यथा नसोच्नुहोला, आज हामी नै उत्सव मनाइरहेका छौँ, यो हाम्रै कार्यक्रम हो। र पनि जहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि एकपटक सम्झेँ र म आफैलाई पनि सम्झेँ। र यो सँगै नेपाली व्यवसायी सङ्घतर्फबाट बाबुराम पौडेलज्यूलाई शुभकामना मन्तव्यको साथमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद राजनजी। यो चौथो अधिवेशन घोषणा सभाका सभापतिज्यू, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू, उपस्थित जापानवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त नेपाली व्यवसायी सङ्घ जापानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नवनिर्वाचित टिमलाई हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी बधाई दिने दिन र शुभकामना भन्ने दिन भएको भएर धेरै विषयवस्तु राख्नुपर्छ जस्तो लाग्दैन, तर केही विषयवस्तु तपाईँहरू पत्रकार हुनुहुन्छ, जापानवासी 90,000 नेपालीहरूको प्रतिनिधित्व गर्ने संस्था हो तपाईँहरू। भोल्युममा कति हुनुहुन्छ त्यसले ठुलो महत्त्व राख्दैन, तर तपाईँहरूले के गर्नुहुन्छ त्यसले धेरै महत्त्व राख्छ। एकजना व्यक्तिले के भन्छ त्यसले त्यति अर्थ राख्दैन, तर पत्रकार के बोल्छ, तपाईँहरूका लेखाइहरू के हुन्छन्, तपाईँका मिडियाहरू केमा के आउँछन्, त्यसले ठुलो महत्त्व राख्छ। त्यसकारण यो विषयवस्तुलाई कम्तीमा पनि जापानवासी नेपालीहरूलाई मध्यनजर गरी यहाँ विशेष गरी तपाईँहरूको कार्यक्षेत्र जापान भएको भएर यहाँका ठिक र बेठिक के हुन् त, मिडियामा ल्याउन मिल्ने विषयवस्तुहरू के हुन्, ल्याउन नमिल्ने विषयवस्तुहरू के हुन्, जापानमा भएका नेपालीहरूका समस्याहरू के हुन् त, अनि त्यसलाई समाधान गर्न के गर्न सकिन्छ भन्ने खालका खोजमूलक पत्रकारिता विशेष गरी तपाईँहरूले सङ्घ संस्थाहरूका सम्मेलन, सङ्घ संस्था एउटा सम्मेलन भयो, अर्को अध्यक्ष आयो, एउटाले यो तीज कार्यक्रम गर्दैछ, अर्कोले तिहारको कार्यक्रम गर्दैछ, भैलो खेल्दैछ भन्दा पनि जापानमा बस्ने नेपालीहरूका समस्याहरू के हुन्, जापानमा बस्ने नेपालीहरूले गर्नुपर्ने के हो, यहाँको रुल रेगुलेसनदेखि लिएर यहाँको सिस्टमको बारेमा पनि अलिकति सुसूचित गर्ने काम र नेपालबाट जापानमा आउने जो आउनुहुन्छ विद्यार्थीदेखि विभिन्न पेसा व्यवसाय गर्नेहरू आउनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले दिएको ज्ञान, तपाईँहरूले दिएको सूचना यति प्रभावकारी हुन्छ कि जो उहाँहरूले वर्षौँसम्म पढेको त्यो पढाइभन्दा त्यति प्रभावकारी हुन्छ। तपाईँहरूले के ठिक के बेठिक के भन्ने कुरा आफै छुट्याउन सक्नुहुन्छ। त्यसकारण पनि भरम पर्ने समाचारहरू यदि नेपालका मिडियाहरूले अहिले तपाईँहरूलाई साँच्चीकै भनिन्छ पत्रकारहरू राष्ट्रको चौथो अङ्ग हुन्, तपाईँहरूले साँच्चीकै चौथो अङ्गको काम गरिराख्नु भएको छ कि छैन भन्ने कुरा अहिले समीक्षा गर्न जरुरी छ। विशेष गरी मैले महासचिव हुनुहुन्छ, तपाईँहरूलाई भन्दा पनि महासचिवलाई अगाडि राखेर म आग्रह गर्छु, अहिले आएका मिडियाहरूमा आएका विषयवस्तुहरू, नेपालको पत्रकारिता क्षेत्रमा भएका विकृतिहरू, जसले जे लेख्दा पनि हुने, जसले जे गर्दा पनि हुने, जो जहाँ गएर जे बोल्दा पनि हुने, त्यो पत्रकार भएको हकमा उसले छुट पाउनुपर्ने यो अवस्था छ। हामी त अझ हामी व्यवसायको प्रतिनिधि गर्ने संस्थाको नाताले पनि मैले के आग्रह गर्न चाहन्छु भने खास गरी विशेष गरी अझ जापानमा त व्यवसायसँग सम्बन्धित न्युजहरू तपाईँहरूले लेखिदिनुहोस्। अलिकति कतिपय व्यवसायहरू डुब्ने खोल्ने डुब्ने भइरहेको छ, त्यो सम्बन्धी उचित तपाईँको चाहिँ इन्फर्मेसनको अभावमा त्यो विभिन्न व्यक्तिहरू त्यसरी फसिरहेको छ, त्यसलाई चाहिँ खोजमूलक तरिकाले, अध्ययनमूलक तरिकाले त्यसलाई चाहिँ ल्याइदिनुहोस्। पत्रकारिताको तपाईँहरूको धर्म पनि हो र हाम्रो आस्था पनि हो, तपाईँहरूले यो लेखिदिनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना पनि हो। यति भन्दै फेरि पनि तपाईँलाई सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ बाबुराम पौडेलज्यूलाई यो शुभकामना बधाई र सँगसँगै तपाईँको सुझाव र खास गरी तपाईँहरूको शुभकामना बधाई लिइराख्दाखेरि मलाई अलिक धेरै पहिला खास गरी यो उद्घोषण गर्ने क्रममा प्रयोग हुने शब्द हो। हिजो आज खासै प्रयोग गर्दैनन् यस्ता शपथ ग्रहणहरूमा पनि पदभार ग्रहण भनिन्थ्यो। आज साँच्चै पदसँगै भार पनि भएको महसुस भइराखेको छ। सायद यहाँ सबैलाई महसुस भएको छ। हामीले महसुस गर्दा गर्दै पनि काहीँ चुक्छौँ। अब नचुक्ने प्रतिबद्धता जाहेर गर्दै म पुनः अर्का अतिथिज्यूलाई शुभकामना मन्तव्य दिइदिनु हुनका लागि अनुरोध गर्दछु। तमुदी जापानकै अध्यक्ष तथा गैर आवासीय नेपाली सङ्घ जापानकी वरिष्ठ उपाध्यक्ष अनिता गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद। यस घोषणा सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, भर्खरै निर्वाचित हुनुभएका अध्यक्षज्यू र हलमा उपस्थित सम्पूर्णमा एकमुष्ट नमस्कार। र सबै मभन्दा अग्रज सबै अग्रजहरूले बोलिसक्नु भएको छ यहाँलाई के कसो भन्ने कुराहरू। त्यसमा मेरो पनि त्यही एउटा कुरा छ, यहाँहरूले जुन पत्रिकामा जब न्युजहरू ल्याउनुहुन्छ त्यसमा तपाईँहरूले चाहिँ एकदमै स्वच्छ सत्य कुरा बुझेर ल्याउनुहोस्। कति कुराहरूले लेख्नुभएको, तपाईँहरूले निकाल्नुभएको, दिनुभएको न्युजहरूले हामीलाई नै दोधारमा पारिरहेको हुन्छ। जबकि कुनै कसैलाई त यस्तो हुन्छ कि हामी नै मानौँ एउटा सानो उदाहरण, मेरै आफ्नो न्युज आइरहेछ भने मलाई पनि थाहा हुँदैन कति कुरा, त्यो कुराले गर्दा बाहिर नकारात्मक सन्देशहरू लागिरहेको हुन्छ। अनि हामी पनि कुनै सङ्घ संस्थामा बसिरहेको छौँ भने सङ्घ संस्थाले बस्नुको कारणले हामी समाजको लागि उभिएका हौँ। त्यसमा तपाईँहरूको हात अवश्य चाहिन्छ, साथ अवश्य चाहिन्छ। सत्य न्युज निकाल्नुहोस्, स्वच्छ बन्नुहोस्। र अहिले भर्खरै अब निर्वाचित हुनुभएको सम्पूर्ण टिमलाई हार्दिक हार्दिक शुभकामना भन्दै र आउँदै गरेको आज घटस्थापना हो विजय दशमीको पनि एकमुष्ट शुभकामना दिँदै तमुदी जापानको तर्फबाट व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु भन्दै धन्यवाद।
धेरै धेरै धन्यवाद छ अनिताज्यूलाई यो शुभकामना सन्देश सँगसँगै हामीलाई बधाई र सुझाव पनि दिइराख्नु भएको छ। अधिकांश लाग्छ हामीले पाउने सुझावहरू चाहिँ यही प्रकृति होला, किनकि हामीलाई थाहा छ हामीले चाहँदा चाहँदै पनि हामी चाहिँ घटनाहरू, कुनै कार्यक्रमहरू, कुनै इभेन्ट बेसिस न्युज लेखिराखेका छौँ। केही हाम्रा कहर होलान् र केही पत्रकारिता गर्ने रहर होलान्, त्यो आफ्नै बाध्यता छ। त्यसका लागि कुनै दिन छुट्टै प्लेटफर्ममा हामी विवेचना गरौँला, विश्लेषण गरौँला। आज समयको पनि पाबन्दी छ, बिस्तारै बिस्तारै समय पनि घर्किँदैछ। त्यो हुँदा यहाँहरूको अमूल्य शुभकामना र बधाईतर्फ नै हामी अलिक बढी आकर्षित भएका छौँ। र यो सँगै म अर्का अतिथिज्यूको शुभकामना र बधाई लिन चाहन्छु। आइसिसी सदस्य कपिलदेव थापाज्यूलाई म यतिखेर अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक राजनजी। चौथो अधिवेशन नेपाल पत्रकार महासंघ जापानको चौथो अधिवेशनमा आज यो जुन घोषणा सभा गर्नुभयो, विभिन्न कार्यक्रमका साथ तपाईँले दिनभरि लगाएर अथक प्रयास गरेर यो घोषणा सभा गर्नुभयो। यस घोषणा सभाका आजका सभापति महोदयज्यू र नेपालबाट पाल्नुभएका प्रमुख अतिथि रमेश विष्टज्यू, महासचिव पत्रकार महासंघका रमेश विष्टज्यू, हाम्रा मित्र खनालज्यू, एनआरएन जापानका सभापति महोदयज्यू, भर्खरै विजय प्राप्त गर्नुभएका दोस्रो कार्यकाल सम्हाल्न खोज्दै गर्नुभएका घलेज्यू, सम्पूर्ण साथीहरू र उपस्थित यहाँ सम्पूर्ण उपस्थित साथीहरूलाई सबैलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरी पत्रकारज्यूहरूलाई त भन्नै पर्दैन होला, तपाईँहरूकै कार्यक्रममा आइरहेको छु। र मलाई जहाँसम्म लाग्छ दोस्रो कार्यकालमा सफलतापूर्वक चुनिनु भन्नु नै उहाँको फेरि अर्को दोस्रो सफलता हो। आजभन्दा अगाडि पहिलो कार्यकालमा मुस्किलले कसो कसो गरेर आउनुभएको थियो होला, दोस्रो कार्यकालमा जानुभयो भनेपछि पहिलो कार्यकालको कामको परिणाम हो जस्तो लाग्छ। किनभने म पनि धेरै सङ्घ संस्थाहरूमा दोस्रो कार्यकाल भ्याइसकेको छु। आफूलाई त्यस्तो लागेको त होइन कि त्यस्तै त्यस्तै लाग्छ सबै साथीहरूलाई। र यो दोस्रो कार्यकाल गर्दै गर्दा धेरै साथीहरूले अघि नै भनिसक्नुभयो पत्रकारहरूले गर्ने पत्रकारिताका विषयमा। त्यो अघि साथीहरूले भन्नुभएको त्यस्तै त्यस्तै मेरो पनि हो, मेरो भन्नु त खासै केही पनि छैन। खालि के भने सकारात्मक र नकारात्मक कुराहरू जापान बस्ने नेपालीहरू र जापानमालाई हेर्ने नेपालमा बस्ने नेपालीहरू सबैको आँखाहरूमा हेरिरहेका छन्। कुनै कुनै नकारात्मक कुराहरूलाई पनि यसो सकारात्मक तरिकाले झझल्काएर त्यसलाई राम्रो तरिकाले पोजिटिभ बनाउन सकिन्छ कि भन्ने विषयमा पत्रकारज्यूहरूले अलिकति कलम चलाइदिनु भयो भने त्यो नेगेटिभतिर गएको नकारात्मक सब्जेक्टहरूलाई पनि त्यो स्वयं व्यक्ति जसले नकारात्मक क्रियाकलापहरू गर्छ त्यसको पनि मन छोएर मैले यति गर्दा गर्दै पनि यस्तो हुँदा हुँदै पनि मलाई सबैतिरबाट सपोर्ट आइरहेको छ है भनेर त्यसले भोलिपल्ट या कि त्यसलाई सजाय दिने तरिकाले लेखेर चाहिँ त्यो सजायको भागी भएर चाहिँ भोलि त्यो सुध्रेला भन्ने होइन कि त्यसलाई सकारात्मक तरिकाबाट लेखेर कसो कसो गरेर चाहिँ त्यसलाई त्यसरी चाहिँ सुध्रिने मौका दिनुभयो भने पत्रकार वर्गहरूले पनि धेरै ठुलो जापानमा नेपाली साथीभाइहरूलाई समाजमा धेरै ठुलो काम गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। भन्छन् चौथो अङ्ग, अघि साथीहरूले पनि भन्नुभयो चौथो अङ्ग भन्दैमा जथाभावी लेख्ने गर्ने यता गर्ने उता गर्ने त्यस्तो पनि भएन क्यारे। अब अहिले त चौथो अङ्गलाई पनि विभिन्न तरिकाबाट तल माथिबाट रस्सा कसीहरू लगाइरहेका छन् नेपालमा। कसैले त्यसको विरोध गरिरहेछन्, कसैले त्यसको समर्थन गरिरहेछन्, त्यो तपाईँहरू आफैमा थाहा हुन्छ। रमेशजीलाई मैले नेपाल लाइब्रेरी फाउन्डेसनबाट हाम्रो पत्रकार महासङ्घमा पुस्तकालय बनाउँदाखेरि भेटेको थिएँ। त्यहाँ हाम्रो पनि एउटा नेपाल लाइब्रेरी फाउन्डेसनबाट त्यो पत्रकार महासङ्घमा पुस्तकालय बनाउने सम्म पनि त्यतिसम्म फुर्किलिनु भयो। तपाईँहरू सबैलाई म भन्छु, यहाँ चाहिँ हाम्रो भूषणजीको एनआरएन जापानबाट र एनआरएन केन्द्रबाट भूषणजीको सहकार्यमा त्यहाँ चाहिँ हाम्रो एनआरएनले लाइब्रेरी सहकार्यमा एउटा पुस्तकालय बनेको थियो। त्यो पुस्तकालय अझ पनि परिपूर्ण भइसकेको छैन, त्यहाँ विभिन्न कुराहरू अझै पनि बाँकी छन्। र हामीले अस्ति चाहिँ एसियाको हङकङमा अधिवेशन गऱ्यौँ, त्यहाँबाट अलिकति पैसा एनआरएनले छुट्याएर चाहिँ त्यो पैसा लिएर गएर त्यहाँ काम गर्ने भनेको त्यो अधिवेशनले पनि नाफाभन्दा घाटा अलिकति देखाएको हुनाले त्यहाँबाट पनि पैसा निस्किन सकेन। त्यसकारण तपाईँहरू जापानमा बस्नु भएको छ, रमेशजी स्वयं यहीँ आउनु भएको छ महासचिवज्यू, र यो कुरा मलाई अलिकति ज्ञान भएको हुनाले त्यो नेपाल पत्रकार महासङ्घमा बनेको पुस्तकालयलाई कहीँ कताबाट हुन्छ योभन्दा पछाडिका दिनहरूमा सहयोग गरिदिनु भयो भने अझै जापानबाट र जापानवासी एनआरएन साथीहरू र एनआरएन साथीहरू लगायत जापानका पत्रकार महासङ्घहरूलाई पनि त्यो पनि म हार्दिक अनुरोध गर्दछु। र पत्रकार नै हो संसारलाई सही मार्गदर्शन गराउन देखाउने, र पत्रकार नैले अलिकति गलत खुट्टा लच्कायो भने विभिन्न केस र घटना त नेपालमा घटेको तपाईँले देखिनै भएको छ। त्यस्ता किसिमको कुराहरू हामीले सुन्न र देख्न नपरोस् भन्दै म पनि एनआरएन जापानमा विभिन्न पद पोस्टहरूमा बस्दै अहिले आफ्नो पनि यसो तपाईँहरूको अगाडि बोल्दा पनि मजा आउँछ है, यो धेरै ठाउँमा पुग्छ भने भोलि पत्रिकामा लेखिन्छ पनि होला। यो एसिया पेसिफिकमा डिआरसी सहसंयोजकको रूपमा पुग्दैछु। यसै गरी घलेजीको त दोस्रो कार्यकाल हो, मेरो प्रथम कार्यकालमा यस्तो घोषणा सभा तपाईँहरूले गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ कपिल थापाज्यूलाई। यो मन्तव्य सँगसँगै उहाँले यो विज्ञापन पनि गरिहाल्नु भएको छ। यहाँलाई शुभकामना। हामी यसै गरी घोषणा सभामा सहभागी हुन पाइयोस्, हामी यो अपेक्षा पनि गर्छौँ। र यससँगै म अर्का अतिथिज्यूलाई शुभकामना तथा बधाईको लागि आग्रह गर्दछु। आइसिसी सदस्य श्री महेश श्रेष्ठज्यूलाई म यतिखेर मञ्चमा आमन्त्रण गर्दछु।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका महासचिव रमेश बिष्टजी, एनआरएनसीका अध्यक्षज्यू, भर्खर निर्वाचित पत्रकार महासङ्घका अध्यक्षज्यू, उहाँलाई र सम्पूर्ण टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। आज विजयी हुनुभयो, निर्वाचित हुनुभयो। र यससँगै आज यो घोषणा सभामा केही सुझाव पनि दिउँ भन्ने अघि दिँदा राम्रो होला। आज भर्खर चुनिनु भएको छ। पत्रकारिता के हो, पत्रकार भन्ने विषयमा त मैले भन्नु आवश्यक छैन, तपाईँहरूलाई थाहा छँदैछ। तर मलाई लागेको कुरा अहिले पत्रकारिताको क्षेत्रमा एउटा सङ्क्रमणकाल हो कि जस्तो लाग्छ। जब यो फेसबुकको सुरुवात भयो, त्यसपछि पत्रकारिता र हरेक व्यक्तिहरू अहिले एक किसिमको पत्रकारको रूपमा देखिएको छन्। त्यही भएर वास्तविक पत्रकार र यो फेसबुके पत्रकार बिचको डिफ्रेन्स कसरी छुट्याउने, त्यस भएको र यसमा तपाईँहरूको एउटा सङ्क्रमण काल। त्यही भएर पत्रकारिता जगतमा अहिले केही फरक, अलिकति फरक ढङ्गले जानुपर्छ जस्तो मलाई लाग्छ। के भने यो यस्ता किसिमका सङ्कटहरू बेला बेलामा आइरहेको छन् हरेक युगहरूमा। जसरी यो तपाईँले युगहरूको अध्ययन गर्नुभयो भने यो 18औँ शताब्दीमा त्यो कृषि युग थियो, कृषि युगबाट औद्योगिक युग आउँदाखेरि जुन किसिमको सङ्क्रमण काल थियो नि, त्यस्तै चाहिँ यो इन्टरनेट सुरुवात हुनुभन्दा अगाडि इन्टरनेट को युग र सुरु हुनु अगाडिको र इन्टरनेटको आइसकेपछि सुरुवात त्यो एउटा सङ्क्रमण काल थियो त्यो। त्यस्तै चाहिँ फेसबुक आइसकेपछिको र अवस्था र फेसबुक आइसकेपछिको अवस्थामा एउटा सङ्क्रमण काल छ। र त्यो सङ्क्रमण कालपछि गर्ने कामहरू परम्परागत ढङ्गले यदि तपाईँले पत्रकारिता गर्नुभयो भने जसरी तपाईँको एउटा कोडाक भन्ने पहिले यो फिल्म रिलवाला थियो नि, त्योले आफूलाई डिजिटलाइज नगर्ने, आफूलाई त्यसरी ढाल्न नसकेको भए त्यसले आफ्नो अस्तित्व गुमाउँथ्यो। हेर्नुहोस्, त्यसै नै अबको यो सङ्क्रमण कालमा तपाईँहरूले पत्रकारिताले पनि पुरा परम्परागत ढङ्गबाट आफ्नो पत्रकारिता जारी राख्नुभयो भने आफ्नो अस्तित्व सङ्कटमा पर्न सक्छ। त्यही भएर आफूलाई पनि समयअनुसार परिवर्तन गर्दै जानु आवश्यक छ जस्तो मलाई लाग्छ। त्यो परिवर्तन के हुनसक्छ भन्ने विषय त अध्ययनको विषय हुनसक्छ, खोजको विषय हुनसक्छ। अहिलेको युगमा चाहिँ प्रायः के छ भने एउटा घटनाहरू सूचनामूलक जानकारी दिने किसिमको पत्रकारिता बढी छ।
हरेक पत्रिका हेऱ्यो भने एउटा जानकारीमूलक मात्रै, जानकारी भएन एउटा इभेन्ट हुन्छ, घटना हुन्छ, त्यो घटनाको बारेमा सामान्य जानकारीमूलक समाचार दिने चलनहरू छ। त्यही पनि अझ नेपालमा त अहिले विशेष गरेर नेगेटिभ समाचारहरू दिने चलन बढी छ। त्यो अहिलेको अवस्था नेपालको अहिलेको के कारण, त्यो त मनोवैज्ञानिक कारणहरू पनि हुन सक्छन्। कसरी हुन्छ, नेगेटिभ समाचार दियो भने बढी त्यसैप्रति बढी आकर्षित हुने चलन छ। त्यो वास्तवमा त्यो परम्परालाई त्यो नेगेटिभ समाचारले बढी प्रोत्साहित हुने, त्यो जसले उत्साहित हुने अथवा त्यसले महत्त्व पाउने जुन जमाना छ, जुन समाज छ, त्यसलाई परिवर्तन गर्न चाहिँ अहिलेको पत्रकारिताले पनि पत्रकारिताको प्रमुख भूमिका हुन्छ। अब पोजिटिभ समाचार दिने, देशको विकासमा पोजिटिभ एटिच्युड दिने, यस्तै किसिमको एउटा विकास गर्ने काम चाहिँ पत्रकारिताले गर्नु आवश्यक छ। अहिलेको नेपालको अहिले एकदमै खड्केको विषय भने हरेक कुरा नकारात्मकतिरले बढी ठाउँ लिएको छ। त्यही भएर सकारात्मक विचारहरू दिनको लागि तपाईँहरूले अवश्य भूमिका खेल्नुहुनेछ। र अब त्यही भएर अन्य कुराहरू अब त्यसपछि पत्रकारिता अघि भोपालजीले भने जस्तै अलिकति जापानका समाचारहरू अहिले धेरै जसो के छ भने धेरै जसो नेपालीहरूले जापानी भाषाको नजान्ने हुनाले समाचार हेरेर समाचार बुझ्दैनन्, पत्रिका हेरेर पत्रिका बुझ्दैनन्। त्यसलाई नेपाली भाषामा धेरै राम्रो राम्रो कुराहरू छन्। जापानको तपाईँको टेलिभिजन हेऱ्यो भने त त्यो एउटा युनिभर्सिटी नै हो त्यहाँ। तपाईँको त्यो बिजनेस न्युजको हेर्ने हो भने बिजनेस सम्बन्धी समाचार आउँछ, बिजनेस न्युज वर्ल्ड भन्ने, त्यो हेऱ्यो भने पनि एउटा युनिभर्सिटी गए जस्तै त्यस्तो राम्रो किसिमले एक्सप्लेन गरेको हुन्छ है यहाँको पत्रिका। हरेक कुराहरू तपाईँ हरेक अन्य कुराहरू धेरै समाचारहरूको विषय हेऱ्यो भने हरेक समाचारमा ज्ञानवर्धक हुन्छ। हेर्नुहोस्, यति ज्ञानवर्धक हुन्छ, एउटा युनिभर्सिटीमा गएर पढे जस्तै हुन्छ। त्यस्तै नै तपाईँ त्यस्ता कुराहरूबाट लिएर तपाईँहरूले पनि हामीलाई यो फेरि भन्न त सजिलो छ, फेरि काम गऱ्यो, अब यहाँको अवस्था त्यस्तै छ है, पुरा फुल टाइम पत्रकार हुन पनि गाह्रो छ, भन्न सजिलो छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने, अहिले धेरै पत्रकार हुनुहुन्छ, त्यही भएर मेरो विचारमा आफ्नो आफ्नो क्षेत्र छुट्याउँदा ठिक हुन्छ कि कसैले यस कुनै विषयगत धेरै पत्रकार साथीहरूमा विषयगत विषयहरू छुट्याएर त्यसलाई अब त्यो खर्चको जोहो कसरी गर्ने, त्यो सङ्कलन गर्ने, यो खोज पत्रकारिता कसरी गर्ने भन्ने विषयमा त्यो आर्थिक पाटो छँदैछ। फेरि त्यो आर्थिक पाटोलाई कसरी समाधान गर्ने भन्ने विषयमा फेरि हामी छलफल गर्दै गरौँला। तर पनि धेरै पत्रकारहरू यहाँ सयौँको पचासौँको सङ्ख्यामा हुनुहुन्छ। एउटै विषयवस्तुमा सबैले सूचना दिने भन्दा मिलेर बरु एउटा एउटा पार्ट, एउटा एउटा विषयवस्तु लिएर सूचना दिँदाखेरि र त्यो खोजमूलक पत्रकारितालाई अथवा कुनै अलिकति अध्ययनशील अलिकति काम लाग्ने किसिमको विषयवस्तु उठान गर्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ। अरू कुराहरू धेरै छ यस विषयमा त अब म त्यति धेरै विज्ञ छैन, तर पनि छलफलको विषय चाहिँ गर्न सकिन्छ। जे होस्, मेरो अन्तिम निष्कर्षमा के हो भने हरेक कुराहरू सकारात्मक अहिलेको म्यासेज चाहिँ पत्रकारले दिन आवश्यक छ। हरेक नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकारिताको ठुलो भूमिका छ नेपालको हरेक, त्यही भएर नेपालको समृद्धिमा पनि हरेक देशमा त्यो हो। नेपाल कुनै पनि देशको समृद्धिको लागि पत्रकारिताको राजनीतिक परिवर्तनको लागि पनि समृद्धिको लागि पनि पत्रकारिताको ठुलो भूमिका हुन्छ। त्यसै गरी नेपालको समृद्धिको लागि पनि तपाईँहरूको पत्रकारिताको ठुलो एउटा योगदान हुन आवश्यक छ। लोकतान्त्रिक आन्दोलनमा त अवश्य भूमिका थियो, अब नेपालको आर्थिक विकासमा पनि तपाईँहरूको अवश्य ठुलो भूमिका हुनेछ भन्ने विश्वास लिएको छु। भन्दै अन्तमा आफ्नो यही हाम्रो कपिलजीले अघि घोषणा गरेको हुनाले मलाई पनि अलिक सजिलो भयो। म पनि यो एनआरएनआइसिसीको कोषाध्यक्ष पदमा अहिले निर्वाचन हुँदैछ 2000 यो अक्टोबर 15-17 को अधिवेशन महाधिवेशनमा, त्यसमा कोषाध्यक्ष पदमा उम्मेदवारी दिने निर्णय गरेको छु। तपाईँहरू पत्रकार साथीहरूले सबैले अवश्य सकारात्मक रूपमा तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्छु, अनुरोध गर्दछु। भन्दै मेरो आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ महेश श्रेष्ठज्यूलाई यो मन्तव्य, शुभकामना र बधाईको लागि। र सँगसँगै हामीले गर्नुपर्ने कामहरू धेरै छ, हामीलाई पनि त्यो थाहा हुँदाहुँदै अथवा मनन गर्दा गर्दै पनि गर्न नसकेका कुराहरू छौँ र गर्न नसकेका कारणहरू अब त्यो लगायत नवनिर्वाचित कार्यसमिति छ, नवनिर्वाचित कार्यसमितिको उत्तरदायित्व छ समाजप्रति। हामी समाचार त आफ्नै लागि लेख्दैनौँ, समाजकै लागि लेख्ने हो। भलै कहिलेकाहीँ त्यो समाज सङ्कुचित बनिदिन्छ, कुनै एउटा व्यक्तिमा मात्रै पुग्छ, त्यो नियत होइन, त्यो एउटा संयोग हो अथवा परिवेश हो। यी लगायतका विषयमा प्रतिबद्धतासहित म नवनिर्वाचित अध्यक्ष श्री मोहन घलेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। उहाँको प्रतिबद्धता हामी सँगै सुन्छौँ र तपाईँहरूलाई पनि सुनाउँछौँ।
धन्यवाद राजनजी। आदरणीय यस कार्यक्रम घोषणा सभाका अध्यक्षज्यू, निर्वाचन समितिका संयोजकज्यू पवन वर्ष शाहज्यू, त्यसै गरी पत्रकार महासङ्घका महासचिवज्यू जो यस कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ आदरणीय रमेश बिष्ट सर, त्यसै गरी निर्वाचन समितिका सदस्य चन्द्र खनाल सर, एनआरएन जापानका अध्यक्ष देवीलाल भण्डारीज्यू, त्यसै गरी एनआरएन आइसिसीका सदस्यज्यूहरू, त्यसै गरी सत्ता पक्षमा अहिले रहेको नेपाल कम्युनिस्ट पार्टीका जापान भातृ सङ्गठनका आदरणीय नेताहरू, त्यसै गरी नेपाली कङ्ग्रेसका आदरणीय नेताहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू, त्यसै गरी मलाई शर्तसहित भोट दिएर मेरो टिममा सहयात्री बन्नुभएका नवनिर्वाचित सम्पूर्ण तपाईँ आदरणीय निर्वाचित मेरो कमिटीका साथीहरू र त्यसै गरी उपस्थित महानुभावहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ भारी बोक्नु आफैमा गरुङ्गो कुरा हो जस्तो लाग्छ, त्यसलाई परिपूर्ति गर्नु अर्को महत्त्वको विषय हो। त्यसै गरी त्यही भारी बोक्ने र त्यही कुरालाई फेरि विश्वास गर्नु चाहिँ मलाई लाग्छ यो सुवर्ण अवसर हो जस्तो लाग्छ। यदि अवसरलाई पनि मैले प्रयोग गर्न सकिनँ र यसलाई पनि मैले सही ढङ्गले सदुपयोग गर्न सकिनँ भने मलाई मेरा साथीहरूले जिताएको अथवा मतदान गरेको अर्थ नहुन पनि सक्छ भन्ने रूपमा मैले आजको यो निर्वाचनको परिणामलाई लिएको छु। यसको निम्ति सम्पूर्ण नेपाल पत्रकार महासङ्घका आदरणीय सदस्यज्यूहरू, त्यसै गरी पत्रकार महासङ्घलाई स्थापना गर्नका निम्ति अहोरात्र खट्ने ती मेरा अग्रजहरूलाई यति बेला म सम्झन चाहन्छु र उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी तीनवटा काम हामीले चाहिँ यो कार्य समितिले गर्नेछ भन्ने म जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला सङ्घ संस्थाको क्षमता अभिवृद्धिका निम्ति पहिलो कार्यक्रम गर्नेछौँ। दोस्रो कार्यक्रम पत्रकारहरूको क्षमता वृद्धिका निम्ति हामीले आफ्नो अनुभवहरूलाई आदान प्रदान गर्दै नेपालबाट सिनियर जर्नलिस्टहरू बोलाएर हामी तालिमको आयोजना गर्नेछौँ। यो नोभेम्बरको लास्ट विकमा हुनेछ। यो म डेटै घोषणा गर्न चाहन्छु। पत्रकार साथीहरूलाई यो डेटमा चाहिँ बिदा बसेर आवश्यक खालको एउटा तालिम हामी गर्नेछौँ। र त्यसपछि एनआरएन जापानको नयाँ टिम आएको छ र उहाँहरूलाई हामीले एउटा स्वागत कार्यक्रम गर्नेछौँ यो नयाँ टिमले। र त्यसपछि उहाँहरूसँग बसेर जापानमा भएका अध्यक्ष र महासचिवज्यूहरूलाई क्षमता अभिवृद्धि सहितको कसरी कार्यक्रम चलाउने, कसरी संस्थालाई अघि बढाउने भन्ने बारेमा हामीले एउटा तालिम सञ्चालन गर्ने प्रयत्न गर्नेछौँ। यो लगभग लगभग हामी डिसेम्बरमा गर्ने योजना छ। र त्यसपछि नयाँ वर्षमा चाहिँ हामीले देशको अर्थतन्त्रलाई परिवर्तन गर्नका निम्ति वास्तवमा को बाधक छ भनेर राष्ट्रिय योजना आयोगका केही उपाध्यक्षहरू, राष्ट्रिय पत्रिका सायद कान्तिपुर दैनिकका सम्पादक हुन सक्छ वा हामी केन्द्रीय कमिटीसँग बसेर हामी आर्थिक दैनिकका सम्पादकहरूलाई लिएर एउटा बृहत एउटा राम्रो आर्थिक रूपमा एउटा बहस गर्नेछौँ। मलाई त्यो लाग्छ हामी जनवरीको दोस्रो अथवा तेस्रो हप्ता गर्नेछौँ। म यो यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। र विशेष गरी हामीलाई चाहिँ जापानमा बस्ने आदरणीय अध्यक्षज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीलाई तपाईँहरूको विरुद्ध केही लेख्न नै छैन र तपाईँहरूको धेरै राम्रो अनुभवहरू नेपालमा बस्ने नेपालीहरूलाई सुनाउन हामी चाहन्छौँ। यसका निम्ति त्यो सुनाउनका निम्ति तपाईँको अनुभवहरू सेयर गरिदिनु होला र नेपालीलाई दुःख दिने काम चाहिँ कम्तीमा पनि नगरिदिनु होला, ताकि तपाईँको विरुद्धमा हामीले समाचार लेख्न नपरोस्। हामी यो चाहिँ अनुरोध गर्न चाहन्छौँ। र विशेष गरी यसपालिको मेरो टिममा आएको र म दोस्रो पटक दोहोऱ्याइरहँदा म एकपटक फेरि भन्न चाहन्छु, केही योजनाहरू पत्रकारका निम्ति छन् र केही योजनाहरू चाहिँ मलाई लाग्छ जापानवासी नेपालीहरूको निम्ति हामीले गर्नेछौँ। र यसको निम्ति मलाई यो निर्वाचनमा र यो अधिवेशनमा साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी रमेश सरलाई उहाँको भिसाको कारणले हाम्रो 22 तारिकमा गर्ने भनेको अधिवेशन सर्यो र आज चाहिँ हामीले लक्किली पाएका छौँ। घटस्थापनाको दिनमा अधिवेशन गरेर मलाई जुन विश्वास दिलाउनु भएको छ यहाँलाई आभार व्यक्त गर्दै विजयदशमीको दीपावलीको म यही मौकामा तपाईँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै फेरि केही वर्ष तपाईँहरूसँग सहकार्य गर्नेछु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यूलाई र यो उहाँको प्रतिबद्धता र उहाँका कार्यक्रमका योजनाहरूका बारेमा जानकारी लिइसके पछाडि हामी थप मन्तव्यहरू लिन्छौँ। हुन त सबैजनालाई बिस्तारै यो घर्किँदो रातले हतार सृजना गरिराखेको छ कि जस्तो पनि महसुस भएको छ, त्यो स्वाभाविक पनि हो। र यससँगै हामीले खासै समयमा कुनै सीमा तोकेका छैनौँ, किनकि हजुरहरू जति पनि अतिथिज्यूहरू हुनुहुन्छ कुनै न कुनै संस्थाको नेतृत्व गरिराख्नु भएको छ, कुनै न कुनै समूहको नेतृत्व गरिराख्नु भएको छ। समयको महत्त्व हामीलाई भन्दा अझ बढी यहाँहरूलाई छ। त्यसैले मैले थप केही नबोलिकन म अर्का अतिथिज्यूलाई मन्तव्य शुभकामनाको साथमा आमन्त्रण गर्न चाहन्छु। जनसम्पर्क समिति जापानका निवर्तमान सभापति दिपी कानेलज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु, उहाँलाई आग्रह गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चौथो अधिवेशन र यो घोषणा सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, एनआरएन जापानका अध्यक्षज्यू र भर्खरै नवनिर्वाचित अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूमा जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज यो तपाईँहरूले अधिवेशन गरेर एउटा नयाँ कार्य समिति चयन गर्नुभएको छ र यो 2 वर्षको पिरियडमा जे जति तपाईँहरूले जापानी कम्युनिटीलाई सुसूचित गरेर समाचार प्रदान गरेर जापानी कम्युनिटीलाई जुन खालको एउटा सौहार्दता प्रदान गर्नुभयो, यसको लागि सर्वप्रथम त यो पहिलेको कार्य समितिलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु, जो कि यो 2 वर्षको पिरियडमा यो अन्य वर्षहरूमा जस्तो यो पत्रकारिताको विषयमा धेरै खालका त्यस्ता उथलपुथलका कुराहरू चाहिँ यो समाजमा आएनन्। यसको लागि पनि यो मोहन घलेजीको पहिलाको कार्य समितिलाई धन्यवाद व्यक्त गर्न चाहेँ। र अब फेरि 2 वर्ष कार्यकालको लागि चुनिनु भएको छ र सम्पूर्ण उहाँ लगायत उहाँको टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अगाडि नै धेरै कुराहरू आइसकेका छन्। आज वास्तवमै वास्तविक पत्रकार र यो फेसबुकी पत्रकारहरूमा भिन्नता छुट्याउनु पर्ने अवस्था तपाईँ हामी बिच छ। र साथमा अर्को जटिलता पनि के छ भने 2046 सालमा हामीहरूले पाएको स्वतन्त्रता र हाम्रो र हामीहरूले चलाउन पाएका कलमहरू कतै अहिले पनि विधेयकका रूपमा, परिमार्जितको रूपमा कहीँ थन्किएर बसेको छ र त्यो 46 सालकै अवस्थामा आउन सकोस्, यसको लागि त यो कार्य समितिले, अहिले बनेको यो कार्य समितिले तपाईँहरूले पनि झकझगाउनु पर्ने अवस्था हामीले देख्छौँ। यो त्यतिकै चाहिँ त्यो विधेयक शोचनीय अवस्थामा थन्किएको छैन, वास्तवमै त्यहाँ धेरै कुराहरू छन्। यसबारेमा तपाईँहरूलाई अझ बढी ज्ञान हुन सक्छ र कहीँ कतै तपाईँहरूको अधिकारमा कुण्ठित नहोस्, यो विषयमा पनि यहाँहरूले आफ्नो यो जापान शाखाबाट ध्यान आकर्षण गर्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु, जो चाहिँ फेरि अर्को रणसङ्घारमा जान नपरोस् र त्यही अधिकारका लागि फेरि अर्को आन्दोलन गर्न देशको लागि नपरोस् भन्ने चाहिँ मैले कामना गर्न चाहेँ। र अरू धेरै कुराहरू छन्, पत्रकारहरूले हाम्रो समाजमा या जापानबाट दिन सक्ने कुराहरू धेरै छन् र कम्तीमा पनि वास्तविक न्युजहरूलाई अगाडि ल्याएर समाजलाई सूचित गर्नुहुने तपाईँहरूमा ठुलो जिम्मेवारी छ र सानै कुराले पनि तपाईँहरूबाट आएका कुराहरूले धेरै परिवर्तन हुन सक्छ र वास्तविक न्युजहरू समुदायमा जान सक्नेछ। अझै पनि हामी नेपालीहरूको अवस्था र बुझ्न सक्ने, सोच्न सक्ने स्तरमा चाहिँ धेरै फरक छ, कमै छ। त्यसलाई चाहिँ बुझ्नुपर्ने अवस्था गम्भीर रूपमा छ र धेरैले आश पनि गरिराखेका छन् कि जापान पत्रकार महासङ्घबाट आएका त्यस्ता खालका न्युजहरू जो अघि हाम्रो नवनिर्वाचित अध्यक्षले प्रतिबद्धता गर्नुभएको छ, ती विषयहरू पनि सँगसँगै अगाडि लैजान सक्नुहोस् र तपाईँहरूलाई हाम्रो संस्था र हामी आफै चाहिँ हरदम सहयोग गर्न तयार रहेको जानकारी पनि गराउँदै र आगामी कार्यकाल सफलता रहोस्, सफलतापूर्वक गर्न सक्नुहोस् भन्ने यही बधाई र शुभकामनाका शब्दसहित बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ देवीकरणज्यूलाई र यो सँगसँगै म अर्का अतिथिज्यूलाई शुभकामना तथा बधाईका लागि आग्रह गर्दछु। नेकपाका तर्फबाट सिद्धार्थ श्रेष्ठज्यूलाई म आग्रह गर्दछु।
धन्यवाद राजनजी। चौथो अधिवेशनको घोषणा सभाका अध्यक्षज्यू, नेपालबाट पाल्नुभएका पत्रकार महासङ्घ नेपालका महासचिव रमेश बिष्टज्यू र एनआरएन जापानका अध्यक्षज्यू र भर्खरै मात्र निर्वाचित हुनुभएका मोहन घलेज्यू र आइसिसी सदस्य आदरणीय दाजुहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। र अब बोल्ने क्रममा अलि लास्टमा परेपछि धेरै कुरा चाहिँ बोल्छु भन्ने कुरा पनि आइसक्यो है, अब आइसकेको छ र पनि म धेरै बोल्न चाहन्न, समयको पनि लास्ट लास्ट भइसकेको छ। अब पत्रकार महासङ्घ जापान मोहन घलेज्यूले फेरि दोहोऱ्याउनु भएको छ, उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र जस्तो जुन पत्रकारितामा अब केही अब आलोचित सुझाव पनि दिनुपर्ने भएको हुनाले मैले उहाँहरूलाई के भन्न चाहन्छु भने पत्रकारिताको भूमिका के हो त? जुन पत्रकारले लेखेका कुराले कसैलाई व्यक्तिगत असर, राष्ट्रलाई पर्ने नकारात्मक सन्देशहरू सेन्सर गर्न आवश्यक छ कि छैन? हामी जापानमा बसेका छौँ, जापानका पत्रकारले कहिले पनि नेगेटिभ कुराहरू चाहिँ टिभीमा देखाउँदैन, पोजिटिभ र त्यसले राष्ट्रलाई सही सन्देश दिने कुराहरू मात्र देखाएको हामी देखिरहेका हुन्छौँ। त्यो कुरा पनि हामीले एकदम सिक्नलाई एकदमै जरुरी छ। र अब भन्ने हो भने पत्रकार अधिकांश फेसबुक र पत्रकार र अब वास्तविक पत्रिकामा पत्रकारको कुरो उठिसकेको छ। यहाँ यो पत्रकार महासङ्घ हुँदै गर्दा पत्रकार महासङ्घले पनि कुन पत्रकार कस्तो हो कुन कस्तो हो भनेर एउटा क्याटेगोरी छुट्याएर जुन गलत समाचार लेख्ने पत्रकारहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? उहाँहरूको भूमिका के हो? पत्रकार महासङ्घको काम खालि आफ्नो पत्रकारले गलत समाचार लेखेको छ भने त्यसलाई कारवाही भयो भने यो विरोध गरेर विज्ञप्ति निकाल्ने, खालि पत्रकार भनेपछि जो पनि सही छ भन्ने धारणाहरू पनि अब आइरहेको हुन्छ। किनकि पत्रकार गलत छ भने उहाँलाई पनि सच्चिनको लागि पत्रकार महासङ्घले कसरी ल्याउने हो, कसरी सम्झाउने हो, कारवाही के छ, त्यो कुरा पनि अगाडि बढाउनुपर्छ। र भन्ने भने अधिकांश फेसबुकका न्युज चाहिँ गलतै हुन्छन्। अब यो अघिल्लो हप्ता मात्र, यो गएको हप्तामा जापानमा मन्त्रीज्यूसँग एउटा अन्तर्क्रिया कार्यक्रम भयो, त्यहाँ मैले त्यो समाचार पढ्दै गर्दा ग्लोबल गैर आवासीय सङ्घ ग्लोबलका अध्यक्ष नवीन भट्टले अनि कुमार पन्त पनि उपस्थित हुनुहुन्थ्यो पनि समाचार मैले पढेको थिएँ। वास्तविक मलाई त अचम्मै लाग्यो, त्यस्तो खालको समाचार कुमार पन्त न यहाँ हुनुहुन्थ्यो न गैर आवासीय सङ्घका अध्यक्ष नवीन भट्ट हुनुहुन्छ यहाँ। यस्ता कुराहरू चाहिँ मनन गर्ने कि नगर्ने? पत्रकारिता खोजमूलक हुनु पर्यो, पत्रकार भनेको त्यहाँ पुग्नु पर्यो। अर्काले के भन्यो, एउटा सामान्य व्यक्तिले आज यस्तो भनेपछि हचुवाको भरमा त्यही लेखिदिने, जसले जे बोले त्यही लेखिदिने। अब कुमार पन्तलाई उहाँले देख्नु नै भयो होला, समाचार त लेख्नुभयो आयो। यस्ता कुरालाई ध्यान दिने कि नदिने? पत्रकार भनेको अझ भन्ने वास्तविक भन्ने भने पत्रकार भनेको जीवन र मरणको दोसाँझमा रहेर पनि काम गर्नुपर्ने हुन्छ। गोली चलेको हुन्छ, त्यही गरेर पत्रकारले कलम चलाउनु पर्ने हुन्छ, क्यामेरा चलाउनु पर्ने अवस्था पनि हुन्छ क्या। अब भन्ने भने जापानमा पनि अब कहिलेकाहीँ के गर्नुहुन्छ भने पत्रकारहरू आउनुहुन्न, हामीलाई खबर भएन। पत्रकार पनि पहिलाभन्दा पहिला जुन अब पत्रकारले राम्रा काम धेरै गरेका छन्, यो जुन शासन सत्ताहरू परिवर्तन गर्ने कुरामा पनि पत्रकारको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। 62-63 को जनआन्दोलनमा पत्रकारहरूले पत्रकारिता मात्रै गरेका छैनन्, त्यहाँ कतिले घाइते पीडितहरूलाई चाहिँ कसरी हस्पिटल लाने, कसरी उपचार गर्ने, कसरी सेभ गर्ने, कसरी पुलिसले लाठीचार्ज गरेको मान्छेलाई बचाउने भन्ने खालको पनि महत्त्वपूर्ण भूमिका खेलेको हामीले आफैले देखेका कुरा हुन् यी सबै। त्यसकारण पत्रकारिता गर्नुहोस्, तर एकदमै तथ्य सत्य घटना के हो त्यो बुझ्नुहोस्। भोलि गएर तपाईँलाई कसैले सोध्यो भने त्यसको जवाब दिन तपाईँ रेडी हुनुहोस्। तपाईँलाई एक्सन लिँदाखेरि तपाईँले त्यसको प्रतिरक्षा गर्न सक्नुहोस् आफूलाई, यो कुरा यो होइन भन्दाखेरि। अब यहाँ त कसैले एउटा फेसबुकमा स्ट्याटस लेख्यो भने त्यो ठ्याक्कै स्क्रिनसट गर्यो अनि त्यो मिडियामा न्युज आइहाल्छ उतिखेर। त्यो कस्तो खालको सामान्य व्यक्तिले एउटा चाहिँ अब देवीलालजी हुनुहुन्छ, देवीलालजी यस्तो भनेर लेख्यो भने त्यसलाई स्क्रिनसट गरेर देवीलाललाई सकाउनलाई यस्तो भनेर न्युज निकाल्ने खालका यस्ता खालका पत्रकारिता छन्। त्यसलाई पनि दायरामा ल्याएर तपाईँहरूले के छ त अब सदस्यबाट आउट गर्नुपर्ने, उसको पत्रकारिताको आइडी कार्ड खारेज गर्नुपर्ने के छ, त्यो सबै कुराहरूलाई पनि पत्रकार महासङ्घका महासचिव हुनुहुन्छ केन्द्रको, उहाँ त्यो कुरालाई ध्यान दिनुहोला। र अब आगामी दिनमा पनि मोहनजीले विगतका दिनमा भन्ने भने उहाँले पत्रकारिता मात्र गर्नु भएन। वास्तवमा भन्नुपर्दाखेरि उहाँले पत्रकारिता गर्ने क्रममा उहाँले कतिपय कुराहरू बाहिर नल्याएरै त्यसले नकारात्मक असर पर्छ भनेपछि सम्बन्धित व्यक्तिलाई फोन गरेर बुझेर समस्या के हो र अब यसलाई समाधान कसरी गर्ने भन्ने खालको एकदमै काम पनि गर्नुभएको थियो। कतिपयचोटि हामीलाई पनि फोन गर्नुहुन्थ्यो, समस्या यो छ, यसलाई न्युजमा भन्दा पनि यसलाई समाधान गर्न लगाऊँ, यसले चाहिँ उसको घर पारिवारिकलाई असरदेखि लिएर धेरै कुराहरू जोडिएको हुन्छ। त्यो एकदमै उहाँको स्वागत एकदम राम्रो कदम थियो। त्यसकारण फेरि पनि उहाँले दोहोऱ्याउनु भएको छ र उहाँले दिने समय, उहाँले कुनै पनि कार्यक्रममा उहाँ उपस्थित नहुने भन्ने थिएन, उहाँ आउनुहुन्थ्यो। र अब आगामी दिनमा पनि उहाँले यसै गरी काम कर्तव्य गर्नुहुनेछ भन्दै उहाँ त्यति मात्र होइन, पत्रकार महासङ्घसँग हामी हातेमालो गर्दै उहाँहरूको सही कुरालाई सधैँ हात आत्मसात गर्दै हामी उहाँहरूलाई साथ दिन तयार हुँदै म र मेरो टिम, हाम्रो नेकपा भनौँ चाहे बागलुङ समाज पनि भनौँ, सबै सम्पूर्णको तर्फबाट यस नवनिर्वाचित कार्य समितिलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद सिद्धार्थ श्रेष्ठज्यूलाई। र यो
आतुरी लागेको होला। म थोरै आफ्ना केही दुईटा भनाइ राखेर म बिदा हुन चाहन्छु। खास गरी एनआरएनसित पत्रकार महासङ्घको एउटा साइनो छ। हामी एक आपसमा दुईटा जोडिएका छौँ। हामी दुइटैलाई, पत्रकारलाई र एनआरएनलाई दुइटैलाई एउटा जापानवासी नेपालीहरूको एउटा भार हामीहरूले बोकिरहेका छौँ। र यस क्रममा पनि पत्रकार महासङ्घले अहिलेसम्म जुन एनआरएनलाई सहयोग गर्नुभएको छ, चाहे त्यो फेस्टिभल हो, चाहे कुनै पनि न्युज हो, समाचार हुन्, काम गर्दै गर्दा कुनै कमी कमजोरीहरू भए होलान्, तर पनि समग्रमा उहाँहरूले हामीलाई जुन साथ दिनुभएको छ, म यहाँहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यो जुन पहिलाको टिम थियो उहाँहरूलाई मैले ओचकरेसम्म पनि भन्न चाहन्छु, सायद ती टिमका साथीहरू केही साथीहरू छुट्नुभयो होला र केही नयाँ साथीहरू थपिनु भएको होला भन्दै उहाँहरू जुन नयाँ टिम आउनुभएको छ उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु, उहाँहरूलाई शुभकामना दिन चाहन्छु कि अब हामी फेरि पनि यस एनआरएनसँग मिलेर हातेमालो गरेर यहाँहरू हामी फेरि अगाडि बढ्ने म बाचा पनि गर्न चाहन्छु। र हामी धेरै गर्न पनि पर्दैन, पूर्व वक्ताहरूले पनि भन्नुभयो, अलिकति मैले खड्केको साँच्चै नै यो जुन विद्यार्थीहरूका समस्याहरू धेरै आउँछन् जापानमा, त्यसको लागि एउटा पत्रकार महासङ्घमा अहिले महासचिव पनि यहाँ भएको हुनाले नेपालमा पनि कुनै यस्ता समाचारहरू दिनु पर्यो जुन विद्यार्थीहरू अथवा कुनै पनि मान्छे कुनै पनि मुलुकमा जाँदाखेरि तिनीहरूले अलिकति समाचारहरू तिनीहरूले सङ्कलन गरेर त्यहाँको वास्तविकता बुझेर मात्र तिनीहरू जाउन् भन्ने पनि यहाँहरूले अलिकति यहाँहरूले समाचारहरूमा यो राखिदिनु भयो भने र यहाँका वास्तविकता पनि पत्रकार महासङ्घले नेपालमा पनि, नेपालमा जो नयाँ आउँछन् तिनीहरूलाई पनि अलिकति पुर्याइदिनु भयो भने यसले पनि राम्रो हामीलाई समाचार दिन्छ। किनभने अहिले नेपालमा मैले देखिरहेको छु पत्रकार बिहान मैले अचेल त्यो कुनै एफएम चलाएँ भने ती एफएमहरूमा पनि धेरै ती झुटका कुराहरू धेरै र असत्य कुराहरू धेरै बोलेको हुन्छ। ती कुराहरूलाई पनि यहाँहरू पत्रकार महासङ्घको मार्फतमा त्यो आधिकारिक तौरमा उहाँले भनिदिनु भयो भने ती जुन एजेन्सीहरू छन् तिनीहरूलाई पनि अलिकति हस्तोघात भएर त्यो समाचारहरू अलिकति रोक्ने थिए भन्दै म पूर्व साथीहरूले भनिसक्नुभयो, उहाँलाई मनन गर्दै म पनि भर्खर आएको, भर्खर भर्खर अध्यक्ष भएको छु र यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्नेछु भन्दै आफ्ना प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै र महासचिवको जापान बसाई सुधार पनि होस् भन्दै सम्पूर्णमा दसैँको शुभकामना पनि भन्न चाहन्छु। र सम्पूर्णलाई अब हाम्रो 15 देखि 17 मा जुन महाकुम्भको मेला हुँदैछ नेपालमा, त्यसमा पनि यहाँहरूलाई हार्दिक निमन्त्रण गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद छ गैर नेपाली सङ्घ जापानका अध्यक्ष देवलाल भण्डारीज्यूलाई।